तरकारीमा चाहिँ यहाँ छ तामा, अनि यहाँ छ थोरै आलु, यहाँ लिया छ हामीले भिजाएको भटमास, अनि लिया छ यहाँ चारवटा खुर्सानी। अब खुर्सानी, तामा, आलु र भटमासलाई चाहिँ हामी हल्का ग्रेभी गरेर चाहिँ अर्को तरकारी बनाउँछौँ है त। अब तेल ततिसकेको छ, अब आलु फ्राई हुँदैछ चट्ट लगाएर। आलु फ्राई भइसकेको छ। अब हाल्छौँ हामी भिजाएको भटमास। भटमास फ्राई हुँदैछ। अब भटमास पनि अब भुटिसकेको छ, आलु पाकिसकेको छ। अब यसमा हाल्छौँ हामी अमिलो तामा। खासै टाइम लाग्दैन यो आलु तामा पकाउन, एकैछिनमा हुने कुरा हो। अब तामा एकछिन खर्याउँ, अब हाल्दैछौँ हामी यसमा हरियो खुर्सानी चारवटा हाल्दैछौँ। यो चाहिँ स्पेसल मेरो लागि मात्रै हो तरकारी, त्यही भएर थोरै पनि छ, थोरै पकाउँदा मिठो पनि हुन्छ। ल अब खुर्सानी पनि खरिसकेको छौँ। अब यसमा हाल्छौँ हामी बेसार, अनि यसमा हाल्थ्यौँ हामी मसला, लोकल मिक्स मसला। अब यसमा हाल्छौँ हामी अदुवा लसुन र खुर्सानीको पेस्ट, अनि थोरै गोलभेडा पनि। हामी ग्रेभी बनाउनुको लागि चाहिँ आलुलाई चाहिँ यहाँ फिट्दैछौँ। यो आलुको ग्रेभी बनाउनुपर्छ। लगभग लगभग हाम्रो तरकारी रेडी हुन लागिसकेको छ। ल अब हाम्रो यो तामा, आलु र भटमासको तरकारी पनि रेडी भइसकेको छ। यसलाई हामी झिक्दैछौँ है त। अब है यो चाहिँ खाउँ खाउँ लाग्दो निकै मिठो होला जस्तो।